थाहा पाउनुभयो होला, तर धेरैले थाहा नपाउनु भएको हुन सक्नुहुन्छ। तपाईँ सर्वप्रथम युट्युब चलाउनेहरूले ब्याट्री बचाउने र आफ्नो आँखा जोगाउने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसका लागि मैले एउटा सानो सेटिङको बारेमा बताउँदैछु, जसका लागि तपाईँले युट्युबलाई अपडेट गर्नुपर्ने हुन्छ। त्यसका लागि प्ले स्टोरमा गएर युट्युब लेखेर सर्च गर्नुहोस्, जसमा मेरो डाइरेक्ट ओपन देखाएको छ। यदि तपाईँको अपडेट भएको छैन भने अपडेट भनेर लेख्छ, अपडेट थिच्नु होला। मैले चाहिँ यहाँबाट त्यसपछि ओपन देखाउँछ, मैले चाहिँ सिधै ओपन गरेँ। युट्युब ओपन गरिसकेपछि तपाईँहरूले आफ्नो च्यानलमा जानुहोला, त्यहाँ एउटा सेटिङ भनेर लेखेको भेटिन्छ। त्यसमा गइसकेपछि सुरुमा जनरल भनेर देखाउँछ, सिधै जनरलमा जानुहोला र त्यहाँ डार्क थिम भन्ने एउटा नयाँ फङ्सन आएको छ। त्यसलाई अफ गरियो भने तपाईँको मोबाइल पुरै सेतो हुन्छ। त्यसले गर्दा तपाईँको ब्याट्री पनि बढी खान्छ र तपाईँको आँखा पनि खाने हुन्छ। जसमा मेरो अघि नै डार्क गरेको थिएँ मैले, र मैले अन गर्दाखेरि अहिले मेरो स्क्रिन सेतो आएको छ। जसमा अब मैले यो अन गरिदिएँ भने मेरो स्क्रिन पुरै कालो भएको छ। यस पछाडि देख्न सक्नुहुन्छ मेरो कस्तो तरिकाले आउँदैछ। ल हेर्नुहोस्, यो मेरो डार्क हुँदाको, डार्क गरेपछिको हो। अब मैले यसलाई एकचोटि फेरि तपाईँलाई देखाउँछु व्हाइट गरेर। यसरी जाने, सेटिङमा जाने, जनरलमा जाने, त्यसपछि दोस्रो लाइनमा डार्क थिम भनेर दिएको छ, यसलाई म इनेबल गर्छु। ल हेर्नुहोस्, सेतो भयो। अब हेर्नुहोस् एकचोटि फेरि यस्तो तरिकाले यो लाइनहरू सेतो देखाएको छ, यो यिनीहरू। अब म तपाईँलाई फेरि त्यही प्रक्रिया गराउँछु र तपाईँलाई अझै एउटा सेटिङको बारेमा पनि जानकारी दिन्छु। म सेटिङमा जाँदैछु, सेटिङमा गएर जनरलमा अनि त्यसपछि डार्क थिम अफ गरेँ। अहिले मेरो अँध्यारो भएको छ, यसले गर्दा मेरो आँखा पनि खाँदैन र ब्याट्री पनि एकदमै सेभ गर्दछ। र तपाईँलाई अर्को एउटा यहाँ रेस्ट्रिक्टेड मोड भनेर लेखेको हुन्छ, के हो भन्ने कुरा नबुझ्नु होला। अनि इनेबल स्टार्स फर नट्स भनेर लेखेको छ। यो कुरा भनेको तपाईँले दुइटै चिज अन गर्नुभयो भने पहिला रेस्ट्रिक्टेड मोड अन गर्नुहोस्, अनि यो इनेबल स्टार्स फर नट्स भनेर लेखेको छ, यसलाई पनि अन गर्नुहोस्। यो गरियो भने तपाईँलाई न्युड भिडियोहरू, नाङ्गा तस्बिरहरू, अनि त्यसपछि कसैले बम बनाउन सिकाएको छ अथवा केही नराम्रो चिजहरू छ भने त्यस्तो चिजहरू तपाईँलाई युट्युबले आफै सजेस्ट गर्दैन र तपाईँको मोबाइलमा देखिँदैन स्क्रिनमा युट्युबमा। जस चाहिँ तपाईँले आफ्नो बच्चाहरूलाई मोबाइल दिनुहुन्छ, अरू कसैलाई मोबाइल दिनुहुन्छ र त्यो कुराबाट बच्न छ भने यो कुराहरू अन गर्न सक्नुहुन्छ। अनि त्यसपछि अझै एउटा कुरा तपाईँहरूलाई जानकारी दिउँ। म फेरि एकाउन्टको सेटिङमा जाँदैछु र तपाईँले टर्न अन इन्कोग्निटो भन्ने यहाँ एउटा नयाँ फङ्सन आएको छ। यसलाई अन गर्नुभयो भने तपाईँको युट्युबमा एउटा छुट्टै युट्युब खोल्छ र तपाईँले युट्युबमा जेसुकै सर्च गरेर हेर्नुहोस्, तपाईँले सर्च गरेको सर्च हिस्ट्री रहँदैन। कसैले यसले के के हेरेछ साथीले भनेर भाइले भनेर गिजाउने कुनै पनि माध्यम हुँदैन। तपाईँले केही कुराहरू पनि तपाईँले जेसुकै सर्च गरेर हेर्नुहोस्, कसैले पत्ता लगाउन सक्दैन। र यसलाई फेरि अन गर्नको लागि यहाँ एउटा टक्क चस्मा लगाए जस्तो थोप्लो थोप्लो जस्तो फङ्सन छ, त्यहाँ गएपछि हेर्नुहोस् यहाँ टर्न अफ इन्कोग्निटो भनेर देखाएको छ। यो अफ गरिदिएपछि फेरि तपाईँको युट्युब नर्मल युट्युब हुन्छ। यहाँ तपाईँले सर्च गरेका कुराहरू, पहिला हेरेका कुराहरू पनि हिस्ट्री पनि हेर्न सकिन्छ। यदि तपाईँले इन्कोग्निटो अन गर्नुभयो भने चाहिँ तपाईँको युट्युब जति जे हेर्नुभयो हेरिन्जेललाई हुन्छ, त्यसपछि तपाईँको सर्च हिस्ट्री रहँदैन। हस् त, अरू कुनै नयाँ भिडियोहरू अथवा कुनै फङ्सनहरू आएमा तपाईँहरूमा पस्कने नै छु। अहिलेको लागि भने कस्तो लाग्यो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि त्यसपछि चाहिँ नि सब्सक्राइब भन्ने कुरा मेन हुन्छ। भर्खर सुरुवाती रूपमा युट्युब चलाउन आएको हामीलाई एकदमै लोभ पनि हुन्छ सब्सक्राइबरको, त्यही भएर यसो सब्सक्राइब गरिदिनु होला अनि त्यो घन्टी पनि टङ्ग पारिदिनु होला। धन्यवाद।